कुनै पनि देशको सेनालाई गाली गर्ने, यो सेनाले यो खानी र त्यो खानी, देश खानी भन्ने कुराहरू यो एउटा गल्ती कुरा बोलिरहेको छन्। हेर्नुहोस्, त्योभन्दा ठुलो कुरो नेपाली सेना अफ्रिकाको तपाईँको सेना होइन। त्यहाँ एउटा लप्टनले पनि त्यहाँ को गर्ने, कप्तानले नि को गर्ने, हल्लाले नि को गरिरहेछ। मैले त भनिदिएको छु, भुपू जरसाब चिपसाबदेखिका भाइहरू तलका चाहिँ सिपाही हल्दार साहबहरू यस्ता फट्टाइ कुरा गरेर जनताको एउटा सेन्टिमेन्ट बटुल्ने यदि कुनै मान्छे लाग्छन् भने अब यिनका सर्टिफिकेटहरू, यिनका नागरिकताहरू छन् त त्यहाँ आर्मीसँग छ, अहिले बाहिर छ, ल्याएर त अब नाङ्लामा यिनीहरूको चाहिँ बजारमा ल्याएर ल यही हो तपाईँहरूका प्रधान सेनापति हुने, अन्यायमा पर्नेका यही हो भनेर देखाउनु पर्ने दिन आइसकेका छन्। तलबाट चाहिँ लप्टन कप्तानदेखि यो भर्खरका लेफ्टिनेन्ट कर्नल, फुल कर्नल फास्ट ट्र्याक लगाइदिने, अनि मास्टरका चाहिँ नक्कली सर्टिफिकेट र यो नागरिकताधारी चाहिँ लास्ट ट्र्याक भने जस्तो, अनि त्यो घोटी घोटी गरी गरी कहिले चाहिँ तानाबाना आरे घाटमा बुझाउने गरेर दाँत फुक्ने लागिसक्यो, 20-22 वर्ष भएर जाहिर खाने। संसारभरिका सेनाले निःशुल्क सेवा, औषधि सेवा पाउँछन्, हस्पिटल सेवा पाउँछन्, उनलाई र उनका सिब्लिङ्स भनेको परिवार, आश्रित परिवारले पाउँछन्, शिक्षा त्यसै गरी पाउँछन् फ्रीमा। मेरो देशमा चाहिँ शान्ति सेना गएको पैसा काटेर आर्मीले पेट्रोल पम्प खोलेर त्यहाँबाट नाफा निकालेर कलेज चलाएर बाटो खनेको पैसा जोगाएर यो चलाउनु पर्ने कहाँको नियम हो यो? राजदरबार हत्याकाण्डमा सेनाले गरेको कुकृत्य लुकाउनलाई डाक्टर प्रेमसिंह बस्नेत लगायत थुप्रै लागेको छन्, हाम्रो नाम लेख्ने छ ल त्यहाँ, ल हत्याकाण्ड भयो, आर्मीले मारे अरे, त्यो होइन भएर अहिले नेपाली सेनालाई बचाउने चाहिँ त्यो प्रेमसिंह पनि उल्लु हो भनेर चाहिँ छापेको छ त्यो किताबमा। हेर्नुहोस्, उहाँले यो भ्रष्टाचार गर्नेहरूलाई पाता फर्काउनु भयो। तपाईँको बाल भएको कति दिनभित्र हो यो भर्ना, नेपाली सेनाको भर्ना गरेर अनमिता गर्ने त 170-80 जना त जेलै परे, कतिजना कर्नलहरू अहिले गइरहेछन् घर, कतिजनाले समातिरहेछन्। अनि अहिले प्रमाणपत्रको छानबिन हुन थाल्यो। अनि छानबिन हुने मध्येमा त्यो तपाईँको नक्कली तपाईँको यो धारीहरू जसले ठुल्ठुला जर्नेल हुने भए पनि चिफ हुने पनि यिनीहरूले सपना बुड्किरहेको थिए भन्दा त्यो छानबिनमा परेर बाध्य भएर राजीनामा गए, कतिको म्याद थपेन। अब यो समूहहरू अहिले बाहिर बजारमा थुप्रै छन्। नेपाली सेनालाई आक्षेप लाग्दाखेरि किन टाउको लुकाउनुहुन्छ तपाईँहरू? पार्टीमा त्यो यहाँ रेड लेभल र ब्लू लेभल खाएर यहाँ 3 पिस सुट दिएर अङ्ग्रेजी बोलेर मात्रै हुन्छ? तपाईँलाई त्यो भाग आउँछ कि आउँदैन राजालाई मारेको हो भनेदेखि? अनि त्यो फास्ट ट्र्याकमा तपाईँको त फास्ट ट्र्याक कसको पालाबाट कहिलेदेखि भयो यो? त्यस्ता ट्र्याक त कहिले बनाएछन् यहाँ, त्यस्ता चाहिँ बाटो खनेर सेनाले कहिलेदेखि हो? कल्याणकारीको काम गरेर तपाईँहरूको पाला हो कि होइन? यी गुणकाडाहरू अहिले हाम्रा यिनका पुर्खाले चाहिँ जोडेको तपाईँको भूगोल बचाउन सक्दैनन्, सीमा मिच्दा कोही बोल्दैनन्। अहिले एउटा विदेशीको एमसी कि सिसी कि के सिसिसीमा हाम्रा तपाईँका रिटायर्डहरू यत्तिकै च्याउ जस्तै ए गर्नुपर्छ गर्नुपर्छ, यो भनेको त्यस्तो ऊ भनेको त्यस्तो, बाफ्रे बाफ्रे। त्यो सक्कली र तपाईँको नक्कली यो चाहिँ जो माथि माथि पुग्ने आशा देखाएको थिए घर गए, सक्कली हुने घरैमा अहिले पनि त यी छन् नि त, जसको सक्कली नागरिकता थियो, सक्कली तपाईँको सर्टिफिकेट छ नि त अहिले पनि जागिरमा, नक्कली हुने आफै घात हुने तिनीहरू, सक्कली पेस गर्न सकेन माग्दाखेरि गए। यसमा मेरो सम्पूर्ण पत्रकार जगतहरू यस्ता यो जुन थालमा खायो त्यही थालमा थुक्ने मात्र होइन आची गर्नेहरू यस्ता विज्ञको पछाडि नलागिदिनुहोस् कृपया। यो सेना तपाईँहरूको अनि सधैँभरि गुलामी मलामी सलामी र शाही सेना भएर हामीलाई थचारेर पछारेर मात्रै हुन्छ। सेनाको मर्म नबुझ्नेहरू यी विदेशीका तपाईँको चाहिँ यी ब्रोइलर कुखुराहरू यो अनि चाहिँ बाहिर हाई हाई गरेर आएर नेपालमा आएर सेनालाई दुई मार हानिसक्यो त्यो रामशरण महत भन्नेले।
Audio Jungle.
समाजको आवाज.com।
जसब यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद राजु भाइ।
नेपाली सेनाले आफ्नो खुफिया अङ्ग डिजिएमआईलाई एकदम शक्तिशाली नियम बनाउन संसदमा पुर्याएको बारेमा पत्र पत्रिकामा विरोध पनि देखिएको छ। यसमा तपाईँको धारणा के छ?
धन्यवाद। अब मैले सेनाले के गरिरहेछ भन्ने कुरामा प्रत्यक्ष मलाई थाहा छैन। म यति चाहिँ भन्न सक्छु कि यो डिजिएमआई अर्थात् Directorate General of Military Intelligence भनिन्छ पुरा डिजिएमआईको चाहिँ Director General of Military Intelligence, यो संसारभरिको सेनामा हुन्छ यो चिजहरू। र नेपालको परिप्रेक्ष्यमा यो अङ्ग वास्तवमा अहिलेसम्म एउटा औपचारिकतामा मात्रै सीमित छ भन्न पनि मलाई अलिकति हिचकाउ चाहिँ लाग्दैन। किनभने पहिला त राष्ट्रिय सुरक्षाको लागि जसरी राष्ट्रिय अनुसन्धान विभाग बलियो हुनुपर्थ्यो, एक जमाना बलियो पनि थियो, त्यो देशकै थियो त्यो। अब त्यसपछि अर्को के हुन्छ भन्दा सेनाको आफ्नो इन्टेलिजेन्स अङ्ग हुन्छ, नेपाल प्रहरीको आफ्नो हुन्छ, सशस्त्र प्रहरीको आफ्नो होला भन्दा यो सेना अन्तर्गत रक्षा मन्त्रालय अन्तर्गत संसारभरि American army, British army, Indian army, हरेक आर्मीको आफ्नो सैनिक खुफिया एजेन्सीहरू हुन्छ, यो पक्कै हुन्छ। भन्दा अब देशको एउटा राष्ट्रिय सुरक्षा, आन्तरिक सुरक्षा, व्यक्तिगत सुरक्षा सबैको लागि देशभित्र रहेका सबै यो खुफिया एजेन्सीहरूको एउटा सञ्जाल हुन्छ, त्यो सबैको एकता हुन्छ र सबैको सहकार्यमा एउटा पाएको खबर आदान प्रदान गरेर एउटा निष्कर्ष निकालिन्छ, जसबाट देशको एउटा राष्ट्रिय यो सुरक्षा सम्बन्धी काम गर्ने निकायहरूलाई बाँडिन्छ, त्यो अनुसारको योजना बनाइन्छ। भन्दा अब म पर्टिकुलरली सेनाको विषयमा आउँछु। यो सेनाको यो इन्टेलिजेन्स डिपार्टमेन्ट असाध्यै बलियो हुनुपर्छ र यो पैदल सेना जस्तो, नेभी, यो जल सेना जस्तो, हवाई सेना जस्तो जो ग्राउन्डमा डे टु डे दौडने, आज यहाँ काठमाडौँ भएको व्यक्ति पर्सि एक वर्षपछि हुम्ला पुग्ने, हुम्लाबाट अर्को एक वर्षपछि जुम्ला पुग्ने, यसरी यो प्रोफेसनमा काम गर्ने व्यक्तिहरू यसरी छिटो छिटो सरुवा गर्न सकिँदैन, यो गर्नु हुँदैन। यिनीहरू कस्तो भन्दा एउटा कुनै पर्टिकुलर केसको लागि यिनीहरूको एक वर्ष, 2 वर्ष, 5 वर्ष लगाएर यिनीहरू विभिन्न तरिकाले त्यो खबरहरू सङ्कलन गर्नलाई यिनीहरू खटिनुपर्छ। कति संसारभरिका ठुल्ठुलो आर्मीले त विदेशमा पठाएर आएको हुन्छ, आफ्नो राष्ट्रको देशको स्वीकृति लिएर सुरक्षा योजना अनुसार भन्दा ती कैयौँ वर्ष बस्छन्। भन्दा यसरी यो समाचार खबर सङ्कलन गर्ने काम भनेको यो ज्यानको बाजी राखेर ठुलो धन खर्च गरेर यिनीहरूको लागि ठुलो धन खर्च हुन्छ। र त्योभन्दा ठुलो कुरो यिनीहरूको जुन एउटा क्यारियर प्लानिङ, जुन एउटा विकासको लागि यिनीहरूको वृत्ति विकासको लागि योजना छुट्टै हुनुपर्छ। यो अरू इन्फेन्ट्री पैदल फौजको जस्तो अथवा एयरफोर्सको जस्तो अथवा नेभीको जस्तो त्यो रोलिङ स्टोन त्यो गुड्ने ढुङ्गा जस्तो हुँदैन भन्दा तसर्थ यिनीहरूको एउटा प्रमोसन गर्ने करियरहरू, यिनीहरूको तलब भत्ताहरूलाई झन्डै झन्डै सिभिलियन गैर सैनिक यो खुफिया एजेन्सीको पाराले यिनीहरूको वृत्ति विकास हुनुपर्छ। हो, एउटा तलको दर्जादेखि लिएर माथि जर्नलसम्म यसमा हुन्छन्, तर यिनीहरूको वृत्ति विकासको कुरा गर्ने, क्यारियर प्लानिङको कुरा अरूसँग दाँजेर अरूसँग जस्तो त्यो पोइन्ट सिस्टम राखेर यो साध्य हुँदैन। यिनीहरूले गर्ने खर्च छुट्टै धेरै हुन्छ, यसमा लगानी धेरै हुन्छ। यिनीहरू विभिन्न तपाईँको चाहिँ रूप धारण गरेर गर्नुपर्छ यो चिजहरू। यो सर्वव्यापी सर्वमान्य रहेको छ यो चिजहरू। भन्दा जुन हिसाबले धेरै धेरै वर्षपछि यो कुरा बुझेर अब नेपाली सेनाले अहिले एउटा आफ्नो संरचनामा एउटा बलियोपन, एउटा पेसा व्यावसायिक तरिकाले, प्रोफेसनल भन्छ अङ्ग्रेजीमा, तरिकाले जुन गर्न लागेको छ रे भनेर सुनि मलाई खुसी लागेको छ।
हेर्नुहोस्, यो इन्टेलिजेन्स भनेको आँखा हो, हेर्नुहोस् सबैको लागि। र यो इन्टेलिजेन्स नभइकन यो के पनि हुँदैन। सैनिक भ्यू पोइन्टबाट अल्टिमेटली नेपाली सेनाले सङ्कलन गरेको इन्टेलिजेन्स, प्रहरीले गरेको इन्टेलिजेन्स, सशस्त्रले गरेको इन्टेलिजेन्स, एउटा व्यक्तिले दिने इन्टेलिजेन्स देशको लागि, यो सबै एउटा राम्रो पक्षले एउटा देशको राष्ट्रिय सुरक्षामा यसले राम्रो यसले मद्दत गर्छ। र यो सेनाको मर्म नबुझ्नेहरूले, यो मिलिट्री इन्टेलिजेन्सको भ्यालु नबुझ्नेहरूले, अहिले मैले यसो चाहिँ पत्र पत्रिकामा, अनलाइन खबरमा विभिन्न विज्ञ छन् रे प्राज्ञहरूले ओहो सेनालाई यस्तो यो सूचना सङ्कलन गर्न बलियो पार्यो भने यसले राजनीतिक नेताहरूलाई जेल हाल्छ, सत्ता परिवर्तन गर्छ, यसले चाहिँ डेमोक्रेसीलाई खान्छ भनेर मैले अनलाइन पत्रिकामा अहिले पढिरहेको देखेको छु। हेर्नुहोस्, यो कस्तो यो बहकिने व्यक्तिहरू छन्। हेर्नुहोस्, जो व्यक्तिलाई एउटा लडाइँ के हो, बन्दुक र गोलीको मर्म के हुन्छ, त्यो युद्धमा तपाईँको कति खतरा हुन्छ भन्ने कुरो यिनीलाई थाहा छैन। यी पात्रहरू सधैँभरि एउटा काल्पनिक भएर कुनै पनि देशको सेनालाई गाली गर्ने, यो सेनाले यो खाने र त्यो खाने, देश खाने भन्ने कुराहरू यो एउटा गल्ती कुरा बोलिरहेको छन्। हेर्नुहोस्, त्योभन्दा ठुलो कुरो नेपाली सेना अफ्रिकाको तपाईँको सेना होइन। त्यहाँ एउटा लप्टनले पनि त्यहाँ को गर्ने, कप्तानले नि को गर्ने, हल्लाले नि को गरिरहेछ। नेपाली सेनाको विक्रम सम्वत 1616 लिगलीकोटमा खडा भएको सेनाको आजको दिनसम्म हेर्नुहोस्, कुन चाहिँ संवैधानिक सरकारको आदेशलाई अवज्ञा गरेको छ, कुन चाहिँ ल कसैले भन्न सकुन्। अरे यसरी एउटा इमान जम्मान र आदेशमा देशको लागि काम गरिरहेको छ सेनाले। तपाईँको एउटा गोर्खा जत्रो यत्रो सानो यत्रो टुक्रोको एउटा राज्यबाट यो बढ्दै बढ्दै देश बढाउँदै पूर्वमा टिस्टा, पश्चिममा काङ्गडा, तपाईँको काश्मीरसम्म पुगेको सेना कति लडाइँ लड्यो, कति गरिरहेको छ। अहिले संसारभरिमा इज्जत, नेपालको परराष्ट्र मन्त्रालयको इज्जत भनेको के हो? डिप्लोमेटिक तपाईँको एउटा प्रेस्टिज भनेको के हो? शान्ति सेना हो। हो, यसमा नेपाल प्रहरी पनि छ, नेपाल को चाहिँ आर्म पुलिस पनि छ। हो, पछि यसरी एउटा देशको एउटा खम्बाको रूपमा रहेको एउटा संस्थाले जुन एउटा आफ्नो एउटा प्रोफेसनल एउटा इन्हान्समेन्टको लागि जुन गर्न लागेको छ, यसलाई यी बहकिएका विद्वान मित्रहरू पहिला the value of the military intelligence पढिदिनुहोस्, अध्ययन गरिदिनुहोस्, अनि त्यसपछि मात्र तपाईँहरूले बोलिदिनुहोस्। यसरी यो तपाईँहरू विद्वान हुनको लागि एउटा काल्पनिक कुराहरूले यो चिजहरूमा अहिले जुन बढिरहेछ अरे, अब यो नियम कानुन त अब नबनाइकन त सेनाले केही गर्न सक्दैन, कानुन त बनाउनै पर्यो भन्दा जसरी अहिले अगाडि बढेको भन्ने कुरामा बहुत सकारात्मक पक्ष छ। एउटा नेपालीले एउटा आस्थाको धरोहर मानिरहेको नेपाली सेनाले आफ्नो एउटा व्यवसायको लागि प्रोफेसनल एउटा इन्हान्समेन्टको लागि गर्छ भने यो बहुत राम्रो काम गरेको छ। यो कदापि यो सत्ता खानलाई, व्यक्तिलाई चाहिँ थुन्नलाई, यो डेमोक्रेसीलाई चाहिँ खानलाई यस्ता यो सङ्गीन कुराहरू बोल्नु भनेको एउटा दुर्भाग्य हो। यो मलाई लाग्छ सायद अनि यो नबुझेर हुनसक्छ। तसर्थ यो पक्ष यदि अगाडि बढेको यो कानुन बनाउनलाई नेपाली सेनाले, नेपाल सरकारले गरेको भने, गर्दैछ भने यो बहुत राम्रो कुरा हो।
हजुर, केही हप्ता अगाडि एउटा साप्ताहिक पत्रिकाले नेपाली सेनाका प्रधान सेनापतिले अन्याय गरे, आफ्ना मान्छेलाई मात्रै च्यापे भनी लेखिएको देखियो। यसमा तपाईँको भनाइ के छ? कि यस्तो गर्न मिल्छ?
होइन, यस्तो गर्न मिल्दै मिल्दैन। हेर्नुहोस्, रुल अफ ल, कानुनी राज्य, यो सेना भनेको आफ्नो छुट्टै डाँडाको इन्टिटी होइन। यो रक्षा मन्त्रालय, नेपालको संविधान मान्ने रक्षा मन्त्रालय अन्तर्गतको सेना हो। यसमा कानुनी राज्य, कानुनी शासन हुन्छ, रहनुपर्छ, रहेको छ। अब जहाँसम्म तपाईँको प्रश्न छ, यस्तो छ, अब यो नेपाली सेनामा सबैजना चिफ हुन सक्दैन, सबैजना तपाईँको तल भर्ना आउने सुब्दार मेजर हुन सक्दैन।
सेकेन्ड लेफ्टिनेन्ट हुने सबै चिफ हुन सक्दैन, सबै जनरल हुन सक्दैन। यो जागिर खाने बेलामा कतिले सक्कली काम गरेर छिर्या हुन्छन्, कतिले नक्कली गरेर छिर्या हुन्छन्। हो, एउटा जमानामा थियो, अब सेनामा मात्रै होइन, अब अहिले गैर सैनिक तपाईँको प्रहरीदेखि लगायत अब न्यायालय प्रधान न्यायाधीशकै उमेरको त्यत्रो कुरा आए, विवादहरू भए भन्दा अन्त पनि छन् भन्दा सेना अपवाद रहन सक्दैन। एउटा जमानामा अब सेनामा पनि यस्ता चिजहरू रहेछन्, सक्कली नक्कली तपाईँको प्रमाणपत्र उमेरका चाहिँ तपाईँको चाहिँ पत्र बोकेर जागिर खाए। एउटा कालमा आउँदाखेरि सबैभन्दा पहिला यो सेनामा यसको बहुत कडाइसँग छानबिन चाहिँ हुन थाल्यो। कहिले भन्दा ईश्वरी प्रसाद पौडेल रक्षा सचिव हुनुहुन्थ्यो, जो अहिले निर्वाचन आयुक्त हुनुहुन्छ, उहाँको पालामा यो सुरु भयो। एउटा कडा एउटा चाहिँ तपाईँको चाहिँ एउटा पाइनदार हुँदो रहेछ ईश्वरी प्रसाद पौडेल, यो पौडेल भन्ने सचिव बहुत कडा हो। अब यो मैले भने सुन्दाखेरि कति मसँग रिसाउलान्, कति अब खुसाउलान्, तर उहाँको फलानाले खाना पाए चोर्यो भनेर मैले पनि चोर्न पाऊँ भन्ने त यो हुँदैन। जतिखेर उहाँले कडाइ गर्न थाल्नु भएपछि यो खल्ला बल्ला भएर कतिको जागिर गए, कतिको गरे, उहाँलाई जबरजस्ती धेरै ऊ लगाएर त्यहाँबाट सरुवा गरियो र यो प्रक्रिया थिँदै थियो, यसलाई फेरि छोपियो। तर अहिले पछि आएर सेनामा एकताको लागि उता फास्ट ट्र्याक लगाइदिएको छ। तलबाट चाहिँ लेफ्टिनेन्ट कप्तानदेखि यो भर्खरका lieutenant colonel, full colonel fast track लगाइदिने, अनि मास्टरका चाहिँ नक्कली सर्टिफिकेट र यो नागरिकताधारी चाहिँ लास्ट ट्र्याक भने जस्तो, अनि त्यो घोटी घोटी उ गरी गरी कहिले चाहिँ तानाबाना आरे घाटमा बुझाउने गरेर दाँत फुक्ने लागिसक्यो, 20-22 वर्ष भएर जागिर खाने, यो गल्ती भइरहेको थियो। तलबाट फास्ट ट्र्याक, माथिबाट लास्ट ट्र्याक हो। यस्तो अवस्थामा वर्तमान प्रधान सेनापतिले एउटा तपाईँको दरिलो एउटा कदम चाल्नुभयो। उहाँले यो भ्रष्टाचार गर्नेहरूलाई पाता फर्काउनु भयो। तपाईँको बाल भएको कति दिनभित्र हो यो भर्ना, नेपाली सेनाको भर्ना गरेर अनमिता गर्ने त 170-80 जना त जेलै परे, कतिजना कर्नलहरू अहिले गइरहेछन् घर, कतिजनाले समातिरहेछन्। अनि अहिले प्रमाणपत्रको छानबिन हुन थाल्यो। अनि छानबिन हुने मध्येमा त्यो तपाईँको नक्कली तपाईँको यो धारीहरू जसले ठुल्ठुला जर्नेल हुने भए पनि चिफ हुने पनि यिनीहरूले सपना बुड्किरहेको थिए भन्दा त्यो छानबिनमा परेर बाध्य भएर राजीनामा गए, कतिको म्याद थपेन। अब यो समूहहरू अहिले बाहिर बजारमा थुप्रै छन्, जसले अहिलेको प्रधान सेनापतिको तपाईँको पायो भने यिनीहरूले के पनि खान्छन्, त्यो भन्छ नि त्यो टोयलेटकोमा हुने चिज त्यो पनि चाहिँ यिनीहरूले छोड्दैनन्, त्यति रिसाएका छन् हो। अनि बाहिर गएर यी टोलीहरू अहिले विज्ञ प्राज्ञ पनि भएको छन् कतिजना, जसलाई नेपाल भन्ने थाहा नै छैन, नेपालको इतिहास थाहा नै छैन, सेनाको इतिहास थाहा छैन, सेनाको अनुशासन थाहा छैन। यी टोली बाहिर गएर अहिले यी विज्ञ प्राज्ञ भएर अनि विभिन्न उसलाई उचालेर अब अहिले यो जुन मैले पनि देखेँ पढेँ, त्यो जो जोको चाहिँ त्यो बाध्य भएर राजीनामा जानु पर्यो भन्ने टोलीहरू त्यो सबै चाहिँ तपाईँको आफू खुसी गएका हुन्, सक्कली कुरा ल्याउन नसकेर गएका छन् धेरै, कि त भ्रष्टाचारमा गएका छन्। भनेपछि अब बाहिरको मान्छेलेको चाहिँ अहिले पब्लिक सेन्टिमेन्ट चाहिँ ओहो यो अहिलेको चिफले आफ्नैलाई मात्रै च्याप्यो, आफ्नोलाई मात्रै च्याप्यो, हामीलाई फाल्यो, प्रधानमन्त्री प्रधान सेनापतिमा वञ्चित गर्यो भनेर पत्र पत्रिका लेखाउँछन्। मैले त भनिदिएको छु, भुप्पू जरसाब चिफ साहबदेखिका भाइहरू तलका चाहिँ सिपाही हलदार साहबहरू यस्ता फट्टाइ कुरा गरेर जनताको एउटा सेन्टिमेन्ट बटुल्ने यदि कुनै मान्छे लाग्छन् भने अब यिनका सर्टिफिकेटहरू, यिनका नागरिकताहरू छन् त त्यहाँ आर्मीसँग छ, अहिले बाहिर छ, ल्याएर त अब नाङ्लामा यिनीहरूको चाहिँ बजारमा ल्याएर ल यही हो तपाईँहरूका प्रधान सेनापति हुने, अन्यायमा पर्नेका यही हो भनेर देखाउनु पर्ने दिन आइसकेका छन्। होइन भने तपाईँ जति खानुभयो खानुभयो, यस्तै नक्कली सक्कली कामले तपाईँ त्यत्रा त्यत्रा फुली लाएर हिँड्नुभयो, त्यत्रा तारा हालेर हिँड्नुभयो, अब बाहिर गएर आकाशमा थुक्यो भने मुखमा छिटा पर्छ नि त भाइ, त्यो संस्थालाई त ढाल्ने, बदनामी गर्ने। अनि अर्को कुरा के छ, मैले अरू टेलिभिजनमा बोलिसकेँ, यो जुन अहिले बाटो बनाइरहेको छ फास्ट ट्र्याक, यो छिमेकीको राष्ट्रिय सुरक्षा नीतिभन्दा बाहिरको कुरा। यो फास्ट ट्र्याक अब यो बनेपा बर्दियाबासको बाटो त उनीहरूको लागि उहाँ सुरक्षालाई चाहिँ घाटा हुने, बाधा हुने, यो कोदारी राजमार्ग उनीहरूलाई बाधा हुने, तपाईँको निजगढको विमानस्थल बाधा हुने, यो फास्ट ट्र्याकले झन् ठुलो उनीहरूलाई अहिले बाढी पहिरो लगाइदिनु जस्तो भइरहेछ। यो कुनै हालतमा त्यो छिमेकीलाई बनाउने इच्छा छैन, यसलाई तोड्ने इच्छा थियो, यो ठेक्का उनीहरूले लिने इच्छा थियो, ठेक्का लिएर यहाँ 20औं 30औं 40औं वर्ष नबनाइदिने। यस्तो अवस्थामा उनीहरूले हात पनि पारिसकेका हुन्। विमलेन्द्र निधिले छाया फया मिलाएर अब त्यो आफूले पनि भरेर पेट भरेर मिलाइसकेको ठाउँमा पछि के बाध्यता भयो, कहाँबाट प्रेसर आयो? नेपाली सेनाको घाँटी समातेर अहिले यो बाटो बना भनेर भिडाइयो, काम गरिरहेछ। अब यसलाई उहाँ ठेकदार साहब भनेर अनि त्यही हाम्रा विज्ञ प्राज्ञले उचालिरहेछन्। हाम्रो सेनाबाट जाने विज्ञ प्राज्ञहरूले अहिले यो पत्रिकालाई उचालेर छिमेकीको स्वार्थ अनुसार यो फास्ट ट्र्याकको काम छुटाउनलाई, फास्ट ट्र्याकको काममा गर भनेर टाउकोमा हान्ने अहिलेको प्रधान सेनापतिलाई ढाल्नलाई, अल्टिमेटली यो सेना ढाल्नलाई जुन हामीले नै जलमल गरिरहेको छौँ विदेशीको स्वार्थको लागि, यो चिजहरूमा कसले बोलिदिन्छ नेपाली सेनाको लागि? तपाईँ रिटायर भएर चिफ साहब भएर बस्ने, तपाईँ एक शब्द बोलिदिनुहुन्न, सबै थाहा छ। अर्का जर साहबहरू कोही नबोलिदिने, सिपाही हल्दर साहबहरू म देख्छु यी जमदार सुबदारसम्मले यिनीहरूले पिर गरिरहेछन्, तल्ल अलिक तल्लोको अफसरहरूले पिर गरेर देख्छु मैले सामाजिक सञ्जालमा। यो नेपाली सेनालाई यो बात लायो त्यो बात लायो बचाइदिनु पर्यो भने धेरै छन्, तर जो हुनुहुन्छ ठुल्ठुला फुली लाउनेहरू अहिले गम्म परेर बसेर सेनालाई हेर्नुहोस्, राजा मार्यो नेपाली सेनाले भनेर अहिले कति किताब निकालिसके, त्यो रक्तकुण्ड जस्तो गरेर त्यो करोडौँको किताब बेचेर घर बनाउनको लागि अहिले नेपाली सेनाले राजा वीरेन्द्रको हत्या गर्यो भन्दाखेरि किन कोही बोल्दैन? कहाँ गए हाम्रा प्राज्ञ विज्ञ सुरक्षाविद मैले भनेका सेनाबाट निस्किनु खोइ त। अहिले विदेशीको लागि यिनीहरू ब्रुक ब्रुक उफ्रिन्छ। के त त्यो दरबार हत्याकाण्डदेखि नि त्यहाँ एडिसी थिए, 3 तारे थिए, 2 तारे थिए, 1 तारे थिए, त्यत्र नाक फुलाएर हिँड्थे, हामीले त छुन पनि मिल्दैन थियो उहाँहरूलाई। अहिले किन बोल्दैनन् त? सबै कुरो थाहा छ नि त। त्यसपछि यत्र चिफ साहबहरूलाई थाहा छ, सबैलाई थाहा छ। के हो त? मारेको हो भनेदेखि मारेको भन्न सक्नु पर्यो, होइन भने पनि किन त प्रतिवाद गर्न सकिँदैन? अनि हामी जस्तोले बोलिदिँदाखेरि होइन भन्दा ती लेखकले हाम्रो नाम अहिले छापेका छन्। राजदरबार हत्याकाण्डमा सेनाले गरेको कुकृत्य लुकाउनलाई डाक्टर प्रेमसिंह बस्नेत लगायत थुप्रै लागेका छन्, हाम्रो नाम लेख्ने छ ल त्यहाँ। ल हत्याकाण्ड भयो, आर्मीले मारे अरे, त्यो होइन भएर अहिले नेपाली सेनालाई बचाउने चाहिँ त्यो प्रेमसिंह पनि उल्लु हो भनेर चाहिँ छापेको छ त्यो किताबमा। हेर्नुहोस्, मैले यो विषयमा धेरैलाई भनिसकेँ, म पनि त्यतिखेरको एउटा फुली लाए पनि जे लाए पनि त म पनि त भागीदार छु नि त राजाको हत्याकाण्ड हुँदाखेरि। यस्ता कुरा सहेर नामर्द भएर अनि हामी अनि बाहिर चाहिँ हामी चाहिँ सुरक्षाविदहरू लाज छैन तिनीहरूलाई, बोल्नु हुँदैन चाँडा कुरा। यो भूपुहरूले एउटा चाहिँ कार्यक्रम गरेर बोल्नु हुँदैन, यी जर्नल कर्नलहरू भूपुहरूले यो होइन यो भन्न सकिँदैन। अनि नचाहिने कुरामा आफ्नो संस्था ढाल्नलाई अनि विज्ञ र प्राज्ञ भएर यस्तो यस्तो त हेर्नुहोस्, यो नेपालमा मात्रै हो। हेर्नुहोस्, इन्डियन आर्मीमा हो भने यिनीहरूलाई पाता फर्काउँथे, भूपू हुन् कि बालवाला हुन्, Indian army, Pakistan army, American आर्मीमा। यो मेरो देशमा जस्तो पूर्व कर्मचारीहरूको एकता नभएको, त्यहाँमाथि पनि नेपाली सेनाका रिटायर्ड जर्नलदेखि यिनीहरूको खोइ मैले त एकता देख्दिनँ। खोइ त तपाईँको संस्थालाई आक्षेप लाग्दाखेरि, नेपाली सेनालाई आक्षेप लाग्दाखेरि किन टाउको लुकाउनुहुन्छ? तपाईँहरू पार्टीमा त्यो यहाँ रेड लेभल र ब्लू लेभल खाएर यहाँ 3 पिस सुट दिएर अङ्ग्रेजी बोलेर मात्रै हुन्छ? तपाईँलाई त्यो भाग आउँछ कि आउँदैन राजालाई मारेको हो भनेदेखि? अनि त्यो फास्ट ट्र्याकमा तपाईँको फास्ट ट्र्याक कसको पालाबाट कहिलेदेखि भयो यो? त्यस्ता ट्र्याक त कहिले बनाएछन् बनाएछन् यहाँ, त्यस्ता चाहिँ बाटो खनेर सेनाले कहिलेदेखि हो? कल्याणकारीको काम गरेर तपाईँहरूको पाला हो कि होइन? यस्ता चिजहरूमा आकाशमा थुकेर मुखमा छिट्टा नहालौँ। यो संस्था, यो देश निर्माण गरेकै हो। हेर्नुहोस्, म एउटा सैनिक इतिहासको एउटा विद्यार्थी हुँ, थुप्रै लेखेँ। अस्ति मात्रै राजु बस्नेत म तपाईँसँग सिक्किमदेखि काङ्गडा 80 दिन लाएर हामी हिँड्यौँ कि होइन? कहाँ कहाँ कस्तो ठाउँ लडेर छन् मेरा पुर्खाले। यी गुणकाडाहरू अहिले हाम्रा यिनका पुर्खाले चाहिँ जोडेको तपाईँको भूगोल बचाउन सक्दैनन्। सीमा मिच्दा कोही बोल्दैनन्। अहिले एउटा विदेशीको एमसी कि सिसी कि के सिसिसीमा हाम्रा तपाईँका रिटायर्डहरू यत्तिकै च्याउ जस्तै ए गर्नुपर्छ गर्नुपर्छ, यो भनेको त्यस्तो ऊ भनेको त्यस्तो, बाफ्रे बाफ्रे, त्यो वकिल जस्ता भएका छन्। गर्नुहोस्, यो तपाईँको अधिकार हो, तर तपाईँको सेना ढाल्नलाई एउटा सङ्गीन चाहिँ आरोप लाग्दाखेरि तपाईँको देशको सीमा मिचिँदा why don't you speak, why don't you speak, why can't you speak? तपाईँहरूले पेन्सन खानु भएको छ, तपाईँले सेनाको सुविधा लिनु भएको छ। Be united, सही कामको लागि। यदि सेनाले गल्ती गर्छ भने हामीले पनि वार्निङ गर्नुपर्छ, चाहे चिफ साहब होस् चाहे तल्लो दर्जा होस्, कान समाउनुपर्छ। होइन भने तपाईँहरू माछादेखि दुलाहात सर्पदेखि पाखहात गर्ने जुन हाम्रो कारणले गर्दा अहिले यो विभिन्न सामाजिक सञ्जाल लगायतका पत्र पत्रिकामा जुन एउटा छुसी लगाइएको छ, ती पत्रकारहरूलाई म दोष दिन्न, ती पत्रकारहरूलाई दोष दिन्न म। यी हाम्रा जुन चाहिँ त्यो सक्कली र तपाईँको नक्कली यो चाहिँ जो माथि माथि पुग्ने आशा देखाएको थिए गर गए, सक्कली हुने घरैमा अहिले पनि त यी छन् नि त। जसको सक्कली नागरिकता थियो, सक्कली तपाईँको सर्टिफिकेट छ नि त अहिले पनि जागिरमा, नक्कली हुने आफै घाटा हुने तिनीहरू सक्कली पेस गर्न सकेन माग्दाखेरि गए। यसमा मेरो सम्पूर्ण पत्रकार जगतहरू यस्ता यो जुन थालमा खायो त्यही थालमा थुक्ने मात्रै होइन आची गर्नेहरू यस्ता विज्ञको पछाडि नलागिदिनुहोस् कृपया। यो सेना तपाईँहरूको हो, तपाईँकै हामी जस्तै गरिबहरूको सन्तानले यहाँ जागिर खाइरहेछन्, यहाँ अमेरिकनले खाएको छैन, भारतीयले खाएको छैन। यसलाई ढाल्नेतिर नलागौँ, सत्यता लेख्नुहोस्, सेनालाई एउटा बलियो बनाइदिउँ, एउटा प्रोफेसनल बनाइदिउँ, मेरो अनुरोध छ सबैलाई।
हजुर, नेपाली सेनामा बिल्लादार तहसम्मलाई 16 वर्षमा पेन्सन जान पाउनुपर्ने माग छ, यसमा चाहिँ तपाईँको के भनाइ छ?
हेर्नुहोस्, यो अति जरुरी छ। यसका दुई तिनवटा कारण भन्छु। सबैभन्दा पहिला सैनिक पेसा नेपालमा राष्ट्रिय सुरक्षाको विषयमा पढाइ भएन। सेनाको कति कस्तो जागिर हो, प्रहरीको कस्तो, न्यायाधीशको, यो प्रोफेसन कतिको तपाईँको खतरनाक छ, यो कसैले पनि थाहा भएन। हेर्नुहोस्, सेनाको ड्युटी भनेको अरू सुरक्षा अङ्ग पनि हो, प्रहरी पनि हो, सशस्त्र पनि हो। हामी 12 महिना 7 दिन 24 घन्टा हामी स्ट्यान्ड बाई बस्नुपर्छ। है भन्न साथ खटटटट तपाईँको आफ्नो हात हतियार लिएर दौडिने बस्ने, ब्यारेकभित्र तपाईँको तालिम गर्ने, त्यो गर्ने त्यो गर्ने हामीले गर्नै पर्छ संसारभरिले। हेर्नुहोस्, त्यो भएको हुनाले मैले के भने, नेपालमा त भाइ 12 महिनामा एउटा सिपाही हलदारले त एक महिना पनि बिदा पाउँदैन। हेर्नुहोस्, पल्टन छ तपाईँको इलाममा, घर छ बैतडीमा, त्यो सिपाहीले एक महिना बल्ल बल्ल पाउँछ, आउन जानै 10 दिन 20 दिन पनि घर बस्नु पाउँदैन। खटेको छ खटेको छ खटेको छ खटेको छ हाम्रो जस्तो देशमा। अनि हेर्नुहोस्, एउटा सिपाहीले, सिपाही भन्या मेरो देशमा मात्रै दर्जा राखिदियो, अरू देशमा सिपाही भनेको it's a profession, soldiership, soldiership, सिपाहीपन भनेको, सिपाही भनेको यो पेसा हो, दर्जा होइन भन्दाखेरि यसले बन्दोबस्तीकारी सिपाहीदेखि प्रधान सेनापतिसम्मलाई समेट्ने मैले बोलेको सिपाही शब्दले भन्दा यो सिपाहीले 24 घन्टा काम गर्नु पर्दाखेरि 16 वर्ष काम गर्ने एउटा सिपाहीको 24 घन्टा जोड्दा 32 वर्ष नोकरी हुन्छ एक वर्ष तपाईँको 16 वर्षमा। संसारको मान्यता हो यो। उसको त्यो एउटा तपाईँको उसको एउटा त्यो ऊ माथि आइपर्ने त्यो स्ट्रेस, खतरनाकपनहरू, जुन शान्ति सेनामा पनि तपाईँको भत्ता दिन्छ, त्यो खतरानाक भत्ता पाइन्छ। यो सबैलाई मनन गरेर उनीहरूलाई संसारभरिको देशले यो एनसिओ बिल्लादारसम्म नन कमिसन अफसर भन्छ हाम्रो बिल्लादार सिपाहीदेखि बन्दुका वस्त्रकार्य होइन सिपाहीदेखि लिएर हल्दार मेजरसम्म यिनीहरूलाई 16 वर्ष दिएको छ। यस्तो तपाईँको दुःख हुन्छ, यो जर्नललाई पनि हुन्छ तर अरू अफसरलाई पनि हुन्छ यसमा। तर यिनीहरू सबैभन्दा यो काम गर्ने मौरीहरू भनेको यिनीहरू हुन् भन्दा यस्तो थियो नेपालमा। पहिला थियो एकजना प्रधान सेनापतिको टाइममा यो शान्ति सेना गए, यिनीहरू जानासत आएर जागिर छोडे। अब जागिर छोडेर बाहिर गए, यिनीहरूलाई कसरी समाउने भन्दा फ्याट्ट त्यो चिफ साहबको पालामा है यिनीहरूलाई 20 वर्ष गरिदिनुपर्छ भनेर आफैले गरे त्यो चिफ साहबले। हेर्नुहोस्, त्यसरी एउटा इमोसनल डिसिजनले गर्दा 16 वर्ष थियो पहिला, अहिले हेर्नुहोस् अहिले 20 वर्ष एउटा सिपाहीको लागि, 20 दुना 40 वर्ष हुन्छ। 40 वर्ष can you serve for your nation 24 घन्टा? Is it possible? त्यो एउटा सिपाही बन्दुक लिएर बस्ने, त्यो कुनै जर्नलले बन्दुक लिएर बस्छ त्यसरी लोक त, कुनै कर्नलले बस्छ त बन्दुक लिएर 24 घन्टा? अनि यो चिजहरू हाम्रा अर्थमन्त्रीलाई पढाइएन, हाम्रा रक्षा मन्त्रीलाई पढाइएन, हाम्रा प्रधानमन्त्रीलाई थाहा छैन, अनि हाम्रा यो कलमजीवीलाई थाहा छैन के हुन्छ पीडा भन्ने कुरा। अनि हामीलाई खरदार सुब्बा जस्तो, अनि हामीलाई त्यो पिएन जस्तो बैदारसँग जान्ने हामीलाई हो। उहाँहरू गैर सैनिकहरूलाई हामी सम्मान गर्छौँ, उहाँको त्यो पनि एउटा पेसा हो, राष्ट्र सेवक हुनुहुन्छ। तर बेलुका पनि आफ्नो परिवारसँग, बिहान पनि नानीहरूसँग खेलेर सेनामा त बाउको चिन्दैन चिन्दैन त्यस्तो हुन्छ। गयो अब त्यो गर्भ बस्छ तपाईँको बच्चा पाउँदैन, आउने बेला 2 वर्ष 3 वर्ष 1 वर्ष त्यो को बाउ फेरि गइहाल्छ। यस्तो स्थितिमा कहाँ छन् बुढा बाउ, कहाँ छन् बुढी आमा? यस्तो स्थितिमा काम गर्ने एउटा संस्थामा अहिले तपाईँको 16 वर्षको पेन्सनको लागि अहिलेको वर्तमान प्रधान सेनापति लगायतले एउटा प्रयास गर्दा अर्थमन्त्रीले पैसा दिन सक्दिनँ रे। तर यो जुन सेना आफैले गरेको सुसाइडल मिसन, यो एउटा प्रधान सेनापतिको बहकाइमा आफैले बिगाऱ्यो यो काम। 20 वर्ष बनाए, अब फेरि 16 वर्ष बनाउनलाई अब अहिलेका सैनिक जङ्गी अड्डालाई कत्रो आपत्ति परिरहेछ। यो गर्नै पर्छ, नम्बर 1 कारण त्यो भने। अर्को कारण के हो? तपाईँको सेनाले दिएको तलबले अहिले वर्तमान एउटा एनसिओ तपाईँको अफसर मेजरसम्मको बच्चा पढाउनलाई तपाईँको डेढा भारततिर बढ्न सक्दैन। हाम्रो आश्रित परिवार हो, बाबुआमाको उपचार गर्नुपर्छ, पाल्नुपर्छ। त्यो हेर्नुहोस्, त्यो जागिर छोड्ने बेलामा त्यसको खातामा 2 पैसा आउँदैन, सञ्चयको सबै झिकिसकेका हुन्छ त्यो सिपाही, हल्दार, जमदार, इभन लेफ्टिनेन्ट कप्तानसम्म हो। अफसरहरू 2-3 चोटि शान्ति सेना जान्छन्। पहिला पहिला त अफसर साइकल चढ्थ्यो, हामीले त लेफ्टिनेन्ट कर्नलले साइकल खान खान चढ्यो, किन थिएन त, तलबै थिएन, कहाँबाट के खान पर्यो, भ्रष्टाचार गर्नु पर्यो होइन, होला नहोला भ्रष्टाचार, म यसो ग्यारेन्टी लिन्न अहिले यो जमानामा। भन्दाखेरि जब शान्ति सेना जान सकेपछि बल्ल नेपाली सेनाको अफसरहरूले मोटरसाइकल चढ्न थाले हुन्, घर बनाउन थाले हुन्, यिनीहरू 2-4 चोटि 5 चोटि जान्छन्, यिनीहरूको नो प्रब्लम। तर जुन यो सिपाहीदेखि बन्दोबस्तकारी सिपाहीदेखि लिएर यो हल्दार जमदारसम्मको जुन एकचोटि मात्रै शान्ति सेना प्राय जान्छन्, त्यति यिनीहरूको छैन, यिनीहरूको तलब सबै खाइसकेका हुन्छन्, सञ्चय कोष खाइसकेका हुन्छन्, छोराछोरी पढाउनु पर्यो। हेर्नुहोस्, त्यसपछि राजीनामा दिएको भोलिपल्ट यिनीहरू कि खाडी मुलुक कि मलेसिया दौडिनै पर्छ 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 पर्छ, यो बाध्यता छ। हेर्नुहोस्, यिनीहरूलाई यो पीडा छ। अनि 40-20 वर्ष तपाईँको पेन्सनको उमेर राखिदिन साथ उता जाने उमेर यिनीहरूको सिद्धिँदो रहेछ। हेर्नुहोस्, लिँदैन उमेर नाग्यो भनेर। भनेपछि 16 वर्षको पेन्सन भएपछि यिनीहरूको अर्को करियर सुरु हुन्छ। के होइन भने देऊ न त इन्डियन आर्मी सरको तलब र पेन्सन नेपाल आर्मीलाई, के त हामीलाई गैर सैनिक सर हामीलाई उ गर्ने। मेरा देशका प्रधान सेनापतिले राजाको पालामा पनि राजालाई चाखाडी गरेर यिनीहरूले केही मागेनन्, केही सुविधा मागेनन् यिनीहरूले, त्यो राजा दिन चाहन्थे। अनि तपाईँ ठुल्ठुला अफसर चाहिँ धनी हुने, अरू देशमा हेर्नुहोस् न, अरू देशको आर्मीमा यस्तो भेरिएसन छ, मेरो देशको सिपाहीलाई कति दुःख छ, तपाईँको हल्दर जमदारलाई कति छ, एउटा तिनीहरू बाँचको छैन। हो, यहाँनिर जुन एउटा वर्ग फरक भयो, अफसरहरूलाई प्रब्लम अहिले घटिसक्यो, तल्लो दर्जालाई असाध्यै प्रब्लम छ। यिनीहरूको लागि कसले हेरिदिने? यिनीहरू आफैले गरेर खान्छु। 16 वर्षमा पेन्सन देऊ पहिलाको जस्तो, अरू देशको आर्मी सर देऊ भन्दाखेरि अहिलेको गभर्मेन्टले हामीलाई बाहिर सिभिलियन सर दाँजेर जुन अहिले विभिन्न कुरा गरिएको छ, अब म विश्वासमा छु, मेरो सैनिक नेतृत्व यसमा लागिरहेको छ, जनरल साहबहरू लागिरहनु भएको होला, रक्षा मन्त्री लागिरहनु भएको छ र प्रधानमन्त्रीजी, नागरिक समाज, तपाईँहरूले बुझिदिनु सिपाहीको दुःख र यो 16 वर्ष पेन्सन यसलाई चाहिँ लागू गर्नै पर्छ। यो माग नितान्त जायज छ।
नेपाली सेनाले हाल पाइरहेको स्वास्थ्य, शिक्षा, रासन, बास, करमुक्त पसल, टिएडिए होइन, यो अरू देशको सरह छ कि भिन्न छ, के छ यहाँको?
हेर्नुहोस्, तपाईँले कति राम्रो चाहिँ प्रश्न सोध्नु, यति मागी खाने बनाएको छ नेपाली सेनालाई। हेर्नुहोस्, मैले भने राजाको पालामा मेरा प्रधान सेनापतिहरूले माग्न सकेनन्, राजाले पक्कै दिन्थे। यी चाहिँ यतिसम्म मलाई थाहा छ कि माओवादी युद्धमा हामी युद्ध लड्न हिँड्यौँ, हामीसँग हिँड्ने सशस्त्र प्रहरी र जनप्रहरीले टिएडिए खान्थ्यो, हामीसँग जङ्गल हिँड्नेले दिनको यति कोष भन्दै हामीलाई पनि देऊ न त, हामी यस्तो हो, हामी चाहिँ राजाको चाहिँ सिन्दुर टाकोमा हाल्ने टिएडिए खानुहुन्छ। मैले भोगिरहेको छु यो कुराहरू। यस्ता यी चाहिँ यी नक्कली प्वाखधारीहरू जो राजा जाँदाखेरि टुलु टुलु हेरेर बसे, तपाईँको चाहिँ नक्कली यी चाहिँ भक्तहरू, यिनीहरूले चाहिँ जुन एउटा नक्कली प्वाख देखाएर गर्दा एउटा संस्थाको एउटा सिपाहीहरूको वृत्ति विकास, आर्थिक विकासमा सधैँ ओझेलमा परे। हेर्नुहोस्, कहिले पनि सेना र गैर सैनिक तपाईँको व्यक्तिहरूको तलबमान एउटा हुँदैन, संसारभरि हुँदैन, मर्यादाक्रम हुँदैन। हेर्नुहोस्, इन्डियन आर्मीमा का सहसचिव र एउटा सेकेन्ड लेफ्टेनेन्ट, मलाई लाग्छ यो नेपाल के अरे प्रहरीको एसपी र उपसचिव कि सहसचिव र उपसचिव र त्यहाँको सेकेन्ड लेफ्टेनेन्टको मर्यादाक्रम एउटै छ। तपाईँले बुझ्नुहुन्छ कुरा? जसरी दुईटा ग्रुप छ त्यहाँ, मैले बुझेअनुसार एउटा सेकेन्ड लेफ्टेनेन्ट टु लेफ्टिनेन्ट कर्नलको एउटा तपाईँको मर्यादाक्रम, त्यसपछि फुल कर्नलदेखि माथि अर्को मर्यादाक्रम, त्यसरी यसरी मर्यादाक्रममा राखिएर राजपत्राङ्कित फर्स्ट क्लास र विशिष्ट यसरी राखेर त्यही अनुसारको तलब दिएको छ। अनि हाम्रो नेपालमा चाहिँ अनि बाहिरको जस्तै अनि राजपत्राङ्कित थर्ड के के हामीलाई लगेर खरदार सुब्बासँग नारेर त्यसपछि इन्सपेक्टर, त्यसपछि त्यो सेक्सन अफिसर, उपसचिव, तिनीहरूसँगको वृत्ति विकास हामीलाई गराइएर त्यही अनुसारको तलब मान राखेर यस्तो अन्याय गरिएको छ। यो माग्न नसकेको नेपाली सेना आफैले हो यो। हेर्नुहोस्, छिमेकीका मुलुकहरू हेर्नुहोस् न, त्यहाँनिर मर्यादाक्रमको कति फरक छ, त्यहाँ त्यही अनुसारको तलब कति फरक छ यो। अनि यो आम नेपालीले बुझिदिनुहोस्, यो आवेग होइन। हरेक देशको सेना, सिङ्गापुरे पुलिस चाहिँ बिदामा आउँदाखेरि उहाँदेखिको प्लेन भाडा, परिवारलाई खानपिन तपाईँको त्यो प्लेन भाडासहित लिएर आउँछन् यहाँ। टिएडिए, travelling allowance, daily allowance, भ्रमण भत्ता र खाना भत्ता दुइटै पाउँछन् उनीहरूले। संसारभरिको आर्मीको यो, अरू कर्मचारीको पनि होला, आर्मीको एउटा नियम हो यो। तर नेपाली सेनाले पाउँथ्यो यो। यो रामशरण महत कुन चाहिँ बेलामा हो अर्थमन्त्री हुँदा यिनले काटिदिएका हुन्। यस्ता यी पिएचडी डाक्टर, यी एउटा सेनाको मर्म नबुझ्ने, यति मात्रै हुन यिनले सेकेन्ड लकडाउनले आइए पास गरेर आयो भएर यिनी पहिलाचोटि गिरिजाको पालामा अर्थमन्त्री हुँदाखेरि सेकेन्ड लकडाउनलाई चाहिँ तपाईँको राजपत्राङ्कित अफसरलाई ग्रेजुएट थर्ड क्लासलाई सुब्बा बनाइदिए यिनले, तलबै सुब्बाको दिए। हेर त, नेपाली सेनाले गौरव शमशेर चिफ साहब थिए, मलाई थाहा छ, 2 महिना तलब खाएको छैन त्यतिखेर। तपाईँले बुझ्नुहुन्छ, सेनाको मर्म नबुझ्नेहरू यी विदेशीका तपाईँको चाहिँ यी ब्रोइलर कुखुराहरू यो, अनि चाहिँ बाहिर हाई हाई गरेर आएर नेपालमा आएर सेनालाई दुई मार हानिसक्यो त्यो रामशरण महत भन्नेले। अहिले टिएडिए काट्दै हेर्नुहोस् न यहाँनिर, अहिले प्लेजिङको सिपाही दार्चुला पुग्दा कति सय रुपियाँ उसको चाहिँ टिएडी खर्च लाग्छ। तपाईँ विचार गर्नुहोस् त, बस भाडा कति लाग्छ, खाना खर्च कति लाग्छ, दिनले दिए तलब कति छ, भत्ता कति छ, यसको लागि कसले बोल्दिने? सिभिलियनले खाउँ नखाउँ हामीलाई मतलब छैन, यो सेनाले संसारभरिको मान्यता पाउनु पर्यो नि, किन नपाउने? यस्तो अन्याय भएको छ यहाँनिर। अब तलब त छोडिदिनुहोस् न, मैले भने अहिले इन्डियन आर्मीको हवलदारको तलब भन्दा मेरो देशको लेफ्टिनेन्ट कर्नलको तलब थोरै होला यहाँ। अनि हेर्नुहोस् उनीहरूलाई इन्डियन आर्मी, पाकिस्तान आर्मी, अरू आर्मी, अमेरिकन आर्मीमा पेक्स भन्ने हुन्छ, त्यहाँ ड्युटी फ्री, कर मुक्त पसलहरू छ त्यहाँ, रक्सी रम ड्युटी फ्री, सामान ड्युटी फ्री। हामीले इन्डियन आर्मी अरू आर्मीको क्यान्टिनमा गएर ड्युटी फ्री हामी पनि कति किनेका छौँ। रासन तपाईँको व्यवस्था गरिदिएको छ परिवारलाई, के नेपाल आर्मीमा छ? अनि सधैँभरि गुलामी मलामी सलामी र शाही सेना भएर हामीलाई थचारेर पछारेर मात्रै हुन्छ? यो चिजहरू अब सेनाले माग्नुपर्छ। भूपू चिफ साहबहरू, तपाईँहरू जनरल साहबहरू मागिदिनुहोस्। अब तपाईँहरू सुरक्षा विज्ञ हुनुहुन्छ, अमेरिकन आर्मीको धेरै कुरा थाहा छ तपाईँलाई, लेख्नुहुन्छ उनीहरूको लागि, अमेरिकाको लागि, भारतको लागि लेखिदिनुहुन्छ तपाईँ, चिनको लागि लेख्नु, तपाईँ नेपाली सेनाको लागि किन बोल्नुहुन्न, किन लेख्नुहुन्न? देख्नु भएको छ नि तपाईँहरू। यसरी कसले बोल्दिने? हेर्नुहोस्, यो चिजहरू कहिले गैर सैनिकसँग हाम्रो तलब मान मिल्दैन, हुँदैन, मर्यादा हुँदैन, सुविधा हुँदैन। अनि संसारभरिका सेनाले निःशुल्क सेवा, औषधि सेवा पाउँछन्, हस्पिटल सेवा पाउँछन्, उनलाई र उनका सिब्लिङ्स भनेको परिवार, आश्रित परिवारले पाउँछन्, शिक्षा त्यसै गरी पाउँछन् फ्रीमा। मेरो देशमा चाहिँ शान्ति सेना गएको पैसा काटेर, आर्मीले पेट्रोल पम्प खोलेर त्यहाँबाट नाफा निकालेर, कलेज चलाएर, बाटो खनेको पैसा जोगाएर यो चलाउनु पर्ने कहाँको नियम हो यो? कसैले बोलिदिन्छ यसको लागि? तपाईँ संसार पढेर वार कलेज, स्टाफ कलेज गएर 20वटा तालिम गरेर विभिन्न आर्मी देखेर मस्ती गरेर आउनुभएको तपाईँहरू कसले बोलिदिनु त यो कुरा? मेरो सरकारलाई भन्न नसकेर हो, कन्भिन्स गर्न नसकेर हो, सरकारले दिन्न भन्दैन होला। 5 वर्ष प्लान, 10 वर्ष प्लान त्यो होला, तर कसैले त कम्युनिकेट गरिदिनु, लेखिदिनु पर्यो पत्रिकामा, टेलिभिजनमा बोलिदिनु पर्यो, प्रधानमन्त्रीलाई भेटेर भनिदिनु पर्यो, सांसदहरूलाई कन्भिन्स गर्नु पर्यो, पत्रकारलाई सम्मेलनमा बोलिदिनु पर्यो कुराहरू। अनि पो तपाईँको चाहिँ यस विषयमा यो रहेछ, मान्छेलाई थाहा नै छैन। अनि हामीलाई पनि 24 घन्टामा 5-8 घन्टा काम नगर्ने सिभिल कर्मचारी मित्रहरूसँग दाँजेर, परिवारसँग बस्नेहरूसँग दाँजेर, अनि हामीलाई चाहिँ 24 घन्टा बन्दुक त्यो थर थर कामेर तपाईँको अहिले हेर्नुहोस् नाम्चेको राइफल कति चिसो होला, यी थाहा छैन यिनीहरूलाई। त्यो खप्तडमा कति चिसो होला, अहिले कस्तो होला त्यहाँ थाहा छैन यिनीहरूलाई। हो होइन भने यी हाम्रा ठुला बडालाई पनि त्यही राइफल समातेर राखौँ न, अनि पालो, अनि थाहा हुन्छ, अनि थाहा हुन्छ चिजहरू। माग्दिन पर्यो नि, कसैले नाइ भन्छ। तपाईँको एउटा स्थापित मान्यता, मूल्य मान्यता हो नि त यो त। नेपाली सेनाले मात्र मागेको थोरै क्या। अनि यस्तरी हेर्नुहोस्, अहिले जुन एउटा हामीलाई पेट्रोल पम्प खोल्यो भनेर नि गाली गरेका छन्, त्यसपछि कलेज खोल्यो गाली गरेका छन्, बाटो के गर्ने त अब? यस्तै मागेर हाम्रो तलब काटेर, त्यो शान्ति सेनाको भत्ता काटेर यसरी चलाएर यत्रो आर्मी पाल्न पर्ने पनि कहीँ हुन्छ भने यो चिजहरू। यसैमा अनि हामीलाई चाहिँ फेरि पत्रकारहरूले ओहो सेनालाई गाली गरिरहेछ, ठेकदार साहब, पेट्रोल पम्प सञ्चालक, कलेज सञ्चालक, यो गर्यो त्यो गर्यो, ओहो हो हो, अनि दरबार हत्याकाण्डमा मार्यो, अनि हाम्रा सब चुप होइन भन्दा यो चिजहरूको सहजीकरण गरिदिने भने भूतपूर्वक सैनिकहरू, एउटा बन्दोबस्ती कार्य सिपाही त्यो रिटायर्ड चिफ साहबसम्म लियो, भूतपूर्व सैनिक सङ्गठनले भएको कुरा जनतालाई सुसूचित गराइदिने हो यो। भाइ जुन थियो सुविधाहरू, म अहिलेको गभर्मेन्टमा दोष दिन्न, मैले भने राजाको पालामा पनि यिनीहरूले मागेनन्, माग्न सकेनन्, यिनीहरूले एक्स्ट्रा तपाईँको प्लिजिङ गर्न खोजेर चाकरी गर्न खोज्दाखेरि अहिले हामी मार खाइरहेको छौँ चिजहरू। त्यो भएको हुनाले यो पटक्कै छैन, यसमा विभेद छ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, मेरो दर्शकहरूलाई नमस्कार।
Audio Jungle. समाजको आवाज.com।